Welcome to Smart GK. Smart जीकेमा तपाईहरूलाई स्वागत छ। हरेक शनिबार बिहान 5:30 बजेको भिडियोमा हामी नेपालको भूगोल सम्बन्धी भिडियोहरू ल्याइरहेका हुन्छौँ। त्यस अन्तर्गत आज म 50वटा भूगोल सम्बन्धी प्रश्न उत्तर लिएर उपस्थित भएको छु, जुन चाहिँ लोकसेवा अन्तर्गतका सम्पूर्ण संस्थान, शाखा अधिकृत, सुब्बा, खरिदार, नेपाल राष्ट्र ब्याङ्कका लागि महत्त्वपूर्ण हुनेछ। साथै नेपाल ब्याङ्क लिमिटेडको गोल्ड टेस्टरको लागि पनि महत्त्वपूर्ण भूमिका राख्दछ यस्ता प्रश्नले। मेरो नाम हो मनोहर झा, तपाईहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके। पहिलो प्रश्न हेर्दा, लामो समयदेखि प्रचलनमा रहेका स्थानीय निकायलाई कहिलेदेखि स्थानीय तह कायम गरिएको हो? विक्रम सम्वत 2073 साल फागुन 27 गते। जुनारका लागि प्रसिद्ध जिल्ला कुन हो? सिन्धुली। दुधमा आत्मनिर्भर मानिने नेपालको पहिलो जिल्ला कुन हो? काभ्रे पलाञ्चोक। शालिग्राम पाइने विश्वको एक मात्र नदी कुन हो? काली गण्डकी। देवघाट तनहुमा पर्छ भने देवीघाट कहाँ पर्दछ? नुवाकोटमा। मार्फा कृषि फार्म कुन जिल्लामा रहेको छ? मुस्ताङ। नेपालको कुन जिल्लालाई एग बास्केट भनी चिनिन्छ? चितवन। बुढा नीलकण्ठ कुन पहाडको फेदमा अवस्थित छ? शिवपुरी। अमलेखगञ्जको पुरानो नाम के हो? भिक्षाखोरी। वाल्मीकि नगरको पुरानो नाम के हो? भैँसा लोटन। तपाईले हामीलाई फलो गर्न सक्नुहुनेछ स्मार्ट जीके फर युबाट ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा, जहाँ पिडिएफ उपलब्ध हुन्छ। साथै मेरो पेज छ मनोहर झा 4, त्यहाँ गएर तपाईले पिडिएफहरू डाउनलोड गर्न सक्नुहुनेछ। त्यस्तै चितवन जिल्लाको कुरिङटारदेखि गोर्खाको मनकामनासम्म केबल कार कति किलोमिटर दूरीमा सञ्चालित रहेको छ? अस्ति जुन कान्तिपुरमा 3.010 थियो, त्यो चाहिँ कतै पनि त्यसको प्रुफ चाहिँ मैले पाइनँ। गोर्खापत्रमा थियो त्यो चाहिँ, त्यो टाइपिङ मिस्टेक भएको जस्तो लाग्यो, त्यही भएर 2.8 मिटर मान्नु होला। बहुप्रतीक्षित होलाकी राजमार्गको लम्बाइ कति रहेको छ? 1792 किलोमिटर। हालसम्म नेपालमा कारागार नभएका जिल्लाहरू कतिवटा छन्? 5वटा। पहिला चाहिँ धनुषा, बारा, भक्तपुर मात्र थिए, तर जब नवलपरासी पूर्वी र नवलपरासी पूर्व र पश्चिम विभाजन भयो, त्यसपछि नवलपरासी पूर्व र रुकुम पूर्वमा पनि कारागार रहेको छैन। त्यही भएर अब चाहिँ 5वटा जिल्ला भन्नुपर्ने हुन्छ। नेपालमा कारागारको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 1971बाट नेपालमा कारागारको सुरुवात भएको थियो। नेपालको पहिलो कारागार शाखा कुन हो? जगन्नाथ देवल। सुरुमा यसलाई सदर जेल भनिन्थ्यो भने हाल यसलाई केन्द्रीय कारागार पनि भनिन्छ। रमणीय कमल ताल कुन जिल्लामा रहेको छ? रुकुम जिल्लामा रहेको छ रमणीय कमल ताल। नेपाल र बङ्गलादेश बीच दोहोरो कर मुक्ति सम्झौता कहिले भएको थियो? विक्रम सम्वत 2071 माघ 15 गते। बागेश्वरी शक्तिपीठ कहाँ रहेको छ? बाँके जिल्लामा रहेको छ बागेश्वरी शक्तिपीठ। नेपालको पहिलो ई भिलेज कुन हो? बाँकेको फत्तेपुर। विक्रम सम्वत 2072 जेठ 26 गते फत्तेपुरलाई पहिलो ई भिलेज घोषणा गरिएको थियो। काठमाडौँसँग भगिनी सम्बन्ध राखेको चिनिया सहरको नाम के हो? लान्चौ। नेपालमा दुईवटा जेल भएको जिल्ला कुन हो? काठमाडौँ र दाङमा चाहिँ दुईवटा जेल रहेको छ। नेपालको कुन ठाउँलाई माटोको सहरको रूपमा पनि चिनिन्छ? मुस्ताङको लोमङथाङ। सबैभन्दा कम पानी पर्ने पनि मुस्ताङको लोमङथाङ नै रहेको छ। नेपालमा चराको स्वर्ग भनी कुन ठाउँलाई चिनिन्छ? कोशी टप्पु वन्यजन्तु आरक्ष। चरा महोत्सव पनि मनाइन्छ कोशी टप्पु वन्यजन्तु आरक्षमा। विक्रम सम्वत 2031मा वन्यजन्तु आरक्षको रूपमा स्थापित शुक्लाफाँट वन्यजन्तु आरक्षलाई राष्ट्रिय निकुञ्जमा रूपान्तरण गर्ने निर्णय कहिले गरिएको थियो? विक्रम सम्वत 2073 साल पुस महिना 7 गते।
सन् 2016मा नेपालको कुन सहर विश्वकै सस्तो पर्यटकीय गन्तव्यमा परेको थियो? पोखरा। गोरखापत्रमा प्रकाशित हुने नयाँ नेपाल स्तम्भ अन्तर्गत हाल कति भाषा सामग्री प्रकाशन हुने गर्दछ? 34 भाषा। जस 34 भाषामा थारू, मगर, उर्दू, लिम्बू, किसान, तामाङ, ताजपुरिया, अवधि, चेपाङ, मेचे, दरै, मगही, बाँजिका, संस्कृत, मैथली, राई, जिरेल, शेर्पा, थामी, भोजपुरी, नेवारी, दनुवार, सुनुवार, मारवाडी, तमु, माझी, बराम, उराव, कुसुङ, राजवंशी, धिमाल, कुमाल, लोमी, बान्तवा र मुगल रहेका छन्। त्यस्तै नागढुङ्गा नौबिसे सुरुङ मार्गको लम्बाइ कति रहेको छ? 2.35 किलोमिटर। बङ्गालको खाडीबाट नेपालसम्म पानी जहाज सञ्चालन गर्ने विषयमा नेपाल र भारतबीच सम्झौता कहिले भएको थियो? विक्रम सम्वत 2074 चैत्र 24 गते। नेपालको कुन ठाउँमा संस्कृति सङ्ग्रहालय निर्माण गरिने भएको छ? दैलेखको दुल्लुमा। नेपालको कुन ठाउँमा चमेरो संरक्षण केन्द्र रहेको छ? देवान गढिया कपिलवस्तुमा। त्यस्तै राणा थारू सङ्ग्रहालय कहाँ निर्माण गरिने भएको छ? कञ्चनपुरको बेलौरीमा। विक्रम सम्वत 2074 भदौ 25मा हिमाली जिल्लाका रूपमा वर्गीकरणमा परेका जिल्लाहरू कुन कुन हुन्? रामेछाप, धादिङ, गोर्खा र पूर्वी रुकुम। त्यस्तै हिमाली जिल्ला 20वटा, पहाडी जिल्ला 36वटा र तराई जिल्ला 21वटा कायम भएका छन्। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार जिल्लालाई 5 भागमा विभाजन गरिएको छ, वर्गीकरण गरिएको छ, जस अन्तर्गत 20वटा पहाडी जिल्ला, 29वटा भित्री मधेसका जिल्ला 7वटा, त्यस्तै तराईका जिल्ला 18वटा र उपत्यकाका जिल्ला 3 रहेका छन्। फेरदेखि हेर्नुहोस्, हिमाली जिल्ला 20, पहाडी जिल्ला 29, भित्री मधेस 7, तराईका जिल्ला 18 र उपत्यकाका जिल्ला 3वटा रहेका छन्। तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 140 मेगावाट। प्रदेश 4लाई कहिले गण्डकी प्रदेश घोषणा गरिएको थियो? विक्रम सम्वत 2075 असार 22 गते। नेपालमा वन्यजन्तु डिएनए परीक्षण प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको छ? खुमलटार स्थित राष्ट्रिय विज्ञान प्रयोगशालामा। बसन्ती दरबार कहाँ अवस्थित छ? नुवाकोटको ककनी गाउँपालिकामा। त्यस्तै गाईखुरा महादेव मन्दिर कुन जिल्लामा पर्दछ? दोलखा जिल्लामा। भैरवनाथ मन्दिर कहाँ रहेको छ? भक्तपुरमा। कुन जिल्लामा अथवा कृषि ज्ञान केन्द्र कहाँ स्थापना गरिएको छ? हुम्लाको सिमकोटमा। कालीमाटी गाउँपालिका कुन जिल्लामा पर्दछ? सल्यानमा पर्दछ। प्रदेश 7 को नाम सुदूरपश्चिम र राजधानी गोदावरी कहिले कायम भएको हो? असोज 12, 2075मा कायम भएको थियो। टडीगाउँ विमानस्थल कुन जिल्लामा पर्दछ? तुलसीपुरमा पर्दछ। सिंगटी खोलामा निर्माणाधीन 25 मेगावाटको सिंगटी जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? दोलखा जिल्लामा पर्दछ, दोलखा जिल्ला। टिस्टुङ महोत्सव कुन जिल्लामा मनाइन्छ? मकवानपुर जिल्लामा मनाइन्छ टिस्टुङ महोत्सव। भैरवकुण्ड हाइड्रो पावर कुन जिल्लामा सञ्चालनमा रहेको छ? सिन्धुपाल्चोक जिल्लामा सञ्चालनमा रहेको छ भैरवकुण्ड हाइड्रो पावर। नै राते मेला कुन जिल्लामा हरेक वर्ष लाग्ने गरिएको छ? भक्तपुरमा लाग्छ हरेक वर्ष नै राते मेला। दशैंको समयमा सिकाली सिद्धिकाली जसलाई भनिन्छ, सिद्धिकालीको जात्रा कुन ठाउँमा मनाइन्छ? ललितपुरमा। जिल्लाका विषयगत कार्यालय साउन 1 गतेदेखि खारेज भई सङ्घ प्रदेश र स्थानीय तह अन्तर्गत भएको छ। त्यस्तै 2075 साल असार 32 गतेबाट भक्तपुर पूर्ण खोप सुनिश्चित जिल्ला भएको छ। त्यस्तै नेपालबाट चीन प्रवेश गर्ने दोस्रो ठुलो रसुवागढी नाका स्थित भोटेकोशी किनारमा सुक्खा बन्दरगाह निर्माण हुने भएको छ। यसका साथै आजको 50वटा भूगोल सम्बन्धी प्रश्न यहीँ समाप्त हुन्छ। आगामी भिडियोमा फेरि हामी समसामयिक र अन्य विषयगत तयारीका साथसाथै वस्तुगत तयारी लिएर उपस्थित हुने नै छौँ। तपाईँलाई कस्तो किसिमको भिडियो चाहिन्छ कमेन्ट गर्नुहोला, त्यस अनुरूप हामी भिडियो ल्याउने प्रयास गर्ने नै छौँ। भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला। अनि तपाईँहरूले यस्तै भिडियो चाहनुहुन्छ भने चाहिँ भिडियोलाई सेयर गरेर भ्युज बढाउन हामीलाई हेल्प गर्नुहोला। हस् त, धन्यवाद।